मोरङको मिक्लाङजुङ स्थित टाँडीमा रहेको क्वारेन्टाइनमा 47 जना नेपालीलाई राखेर प्रारम्भिक उपचार सुरु गरिएको छ। लकडाउनका बेला भारतका विभिन्न स्थानबाट मंगलबार नेपाल प्रवेश गरेका नेपालीहरू साथै बस चालक र सहचालकलाई क्वारेन्टाइनमा राखिएको हो। सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालयले कोरोना भाइरसका संक्रमित तथा सम्भावित बिरामीको उपचारमा खटिने चिकित्सक तथा स्वास्थ्य कर्मीका लागि आवश्यक पर्ने 46 थान PPE वितरण गरेको छ। प्रदेशका 3 अस्पताललाई चिकित्सक तथा स्वास्थ्य कर्मीले उपचारका क्रममा लगाउने विशेष खालको पोसाक अर्थात् पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट PPE उपलब्ध गराइएको हो। मन्त्रालयले सेती प्रादेशिक अस्पताललाई 30, महाकाली अस्पताललाई 12 र टिकापुर अस्पताललाई 4 थान PPE उपलब्ध गराएको हो। कोरोना भाइरसको संक्रमणबाट प्रारम्भिक रूपमा जोखिमकालीन पश्चिम नवलपरासीमा लकडाउनलाई कडा बनाइएको छ। भारतसँग सिमाना जोडिएको यस जिल्लाका विभिन्न नाकामा आवत जावतलाई पूर्ण रूपमा बन्द गरिएको हो। जिल्लामा सबै स्वास्थ्य संस्था एवं स्वास्थ्य कर्मीलाई तयारी अवस्थामा राखी लकडाउनलाई प्रभावकारी रूपमा कार्यान्वयन बनाउनतर्फ लागि प्रमुख जिल्ला अधिकारी वासुदेव दाहालले जानकारी दिनुभयो।